भिडियो हेर्ने मान्छेले कहिले कमेन्ट गर्नुहुन्न है।
あれいつも元気ね。
はい。私は毎日元気。私は、こんばんは。हेलो। 私はचाहिँ लेट उठेको होइन, लेट उठ्नुको परिणाम हेर्नुहोस् ल, भाँडा डढेर गाइजी यस्तो भएछ। हेलो गाइज, गुड आफ्टरनुन, नमस्ते सबैजनालाई। I am छत्र अनि म छु आज नयाँ नयाँ डे लिएर आएछु गाइज। आज चाहिँ म थोरै लेट उठेको होइन, लेट उठ्नुको परिणाम हेर्नुहोस् ल, भाँडा डढेर गाइजी यस्तो भएछ। लेट उठ्नुको परिणामै हो। 12:30 बजी उठेको थिएँ म, सायद 5:30 6 बजीतिर बिम्जाएको थिएँ अनि 7:30 बजीतिर बिम्जाएको जस्तो लाग्थ्यो होइन। अनि त्यसपछि एकचोटि 12 बजी उठ्दाखेरि होइन, खाना बनाऊ, खाएर खाना बना खाउँ भनेर दाल बसालेर गएको थिएँ होइन। दाल डढेछ, खाना चाहिँ कसो पाकेछ होइन, अटोमेटिक हो नि त यो खाना चाहिँ, टाइम सेट गरेर गएपछि आफै निप्छ। अनि भिडियो एडिट गर्न बसेँ होइन, सकिएछ ल। यतातिर त हेर्नु पारा, छोरालाई गाह्रो छ नि, कम त गाह्रो छ छोरालाई यहाँ, बुझ्दैन कसैले, कसैले बुझ्दैन पो हो त यहाँ, गाह्रो छ नि हो छोरालाई। अनि भन्नुहोस् हजुरहरूको हालखबर के छ गाइस? म चाहिँ एकदम आरामै छु है, मस्त छु। अनि आज चाहिँ काम छ, बेलुकाको काम, नाइटको काम। दाइजोबु ने今大丈夫？見ている？ああ、大丈夫ね。ありがとうございます。本当म खाना खान्छु गाइस, टक्क खाना खान्छु अनि होइन, अनि पहिला नुहाउँछु अनि खाना खान्छु गाइस, पहिला नुहाउनु पऱ्यो गाइस। आजको मौसम चाहिँ कस्तो छ भनेपछि नि हेर्नुहोस् ल। トイレの中でखाइदिनु
トイレじゃない、お風呂。
お風呂の中に書いてる。
ガガマかけば私はみたい。
ダメじゃダメじゃね。いやよ。
今そうどう
गाइस यो छोरा यस्तो, अब यस्तो के म अब कन्टेन्ट बनाउँथेँ होइन, अब खासै अब मलाई आउँदैन कि गाइस भनिरहेको छ। तपाईँहरू भिडियो हेर्ने मान्छेले कहिले कमेन्ट गर्नुहुन्न है।
あれいつも元気ね。
はい。私は毎日元気。私はあなたにあなたは昨日言いましたね。私の気持ちは悪くなくても悪くても顔が元気になりてよ。なるようになりました。本当に毎日私はम चाहिँ होइन यस्तो कि अब के होइन, अब उसले भन्यो होइन, के भन्यो भने चाहिँ म अब के भन्यो भने चाहिँ होइन, तिमी प्रत्येक दिन गेन्की देखिन्छौ है, तिमी गेन्की छौ है भन्छ कि। अब मनमा अब दुःख त छ नि होइन, पीडा त छ नि होइन, हरेक मान्छेको मनमा पीडा छ कि, तर अब त्यो पीडालाई कसरी लिने भन्ने कुरा हो कि। म चाहिँ हाँसिदिन्छु कि, मतलब अब आफू मनमा पीडा के रोएर कसलाई देखाउँदैन होइन, त्यसको अगाडि रुइन्छ जसले हामीले पीडा बुझोस् होइन, हामीले बुझोस् भन्ने जस्तो लाग्छ त्यो मान्छेको अगाडि मात्रै रुइन्छ कि। जो मान्छे आफ्नो हो होइन त्यो त्यसको यस्तो हो, अब आमाको अगाडि रुन सक्दिनँ है, अनि दिदीबहिनीको अगाडि रुन सक्दिनँ। छोरा मान्छेले पीडा पोख्ने भनेकै आफूलाई बुझ्ने एउटा नारीमाथि पीडा पोख्छ होइन, त्यो नारीले पनि बुझ्दैन भने छोरा मान्छेको पीडा पुग्ने ठाउँ कतै हुँदैन। अनि छोरा मान्छे आफूभित्र आफूभित्र गुम्सेर बस्छ अनि आफूभित्रै रमाउन थाल्छ होइन। अनि त्यसपछि उसले एउटा निर्णय गर्छ कि, एउटा निर्णय गर्छ कि रुए पनि अब एक्लै रुन्छु, एकान्तमा रुन्छु, तर अरू कसैको अगाडि रुँदिनँ भनेर एउटा निर्णय गर्छ कि। रुन्छन् छोरा मान्छे किन रुँदैन होइन, म रुन्छु, कति रुन्छु होइन, म अब फेस पो गर्दिनँ होइन, म किन फेस गर्नु, म रुएको होइन। पीडा हुन्छ नि गाइस, कति कुराहरूको होइन, अब आफूले गर्न चाहेको कुराहरूको कहिले भइरहेको हुँदैन होइन, कहिलेकाहीँ अब आफ्नो चित्त दुख्छ केही कारणले होइन, आफूले चाहेको कुराहरू पाइँदैन कहिले, हरेक कुराहरू हुन्छ अब आफ्नो आफ्नो लाइफमा गाइस। अब म गएर पहिला नुहाउँछु, त्यसपछि होइन म्योसान私も浴びたいです。私も浴びたいです。टोयलेटमा गएर उफुरोमा गएर फोन गरेर बसिरहेको छ कि केटाहरू। यस्तो छ पारा यहाँ हाम्रो रेउको पारा। दाल चाहिँ मिठो भएछ गाइस है। ठ्याक्कै सकेको थियो अस्ति होइन, ठ्याक्कै आइपुग्यो दाल। टक्क लगाएर गाइस अब खाना खाने हो, अब नुहाउने हो भनेको थियो, अब नुहाउनु अब उफेरोभित्र फोन गरेर बसिरहेको छ। अनि अब गाइस बाई, अब म जान्छु सर र काममा जाने बेला मात्र भेट्छु है तपाईँहरूलाई। टक्क लगाएर सर र काममा जाने बेला भेट्छु, त्यसपछि गएर काममा जाने बेला त्यहाँ मेला छ अरे है गाइस, त्यहाँ मेला हेर्नुपर्छ आज। ओके, खोलाको नजिकै एउटा मेला छ, अनि मेला गएर एकछिन हेर्नुपर्छ, रमाइलो गर्नुपर्छ। अनि त्यहाँ पनि भ्लग हान्यो भने गाइस स्योरली म रमाइलो गर्छु। बाई, अहिले बाई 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 टाटा।
हेलो गाइस, फाइनली छुट्टी भयो है। छोराको आज दिनै बिग्रिएको छ कि, बिहान ढिलो उठेको थिएँ थोरै, भात डढ्यो है, दाल डढ्यो। अनि त्यसपछि अब बेलुका, आज बेलुका अलिकति छिटो आउँछु, मतलब भ्लग हान्छु भनेर आएको थिएँ। अनि त्यसपछि मेरो अलिकति प्रब्लम आयो, अनि म हतार हतार आएँ, काम भएन, पानी परिरहेको थियो। अनि त्यसपछि म आउने टाइममा चाहिँ भ्लग हान्न पाइनँ गाइस। अब चाहिँ राति हान्दैछु 11 बजे गाइस, ठ्याक्कै मेरो छुट्टी भयो। म टक्क लगाएर रुम जान्छु, रुममा गएर खाना बनाउँछु, खान्छु अनि सुत्छु गाइस। तर खाना चाहिँ मैले बिहानै 11, 11:30 बजे, 12:30 बजे उठेको थिएँ। अनि खाना बनाएको छु मैले 1 बजे, 2:30 बजे खाना खाएको छु होइन। अनि एक दिन त सुतेर नि काममा आएको गाइस। कहिलेकाहीँ त छोराको दिन आउँछ यस्तो सुत्ने पनि, कहिलेकाहीँ चाहिँ झ्याउ लाग्छ गाइस। हरियो बत्ती बलिरहेको कारणले म छिटो छिटो जान्छु। अनि आजको दिन ठिकै भयो, त्यही बिहान दाल डढ्यो त्यही हो कि मेरो स्वरै आएन है, भोक लागिसक्यो कस्तो प्याउ प्याउ लागेर। अनि त्यो काममा है यस्तो मिठो मिठो खाना बनाउँछ सेफले, अनि त्यसपछि प्याउ प्याउ लगाएर के अरे भोक लाग्छ कि। अनि अनाकसी तारा चित्त दामी नयाँ, अनि भोक लाग्छ कि त्यही भएर गोजीमा के ल्याएको आज ओखासी देखा बुढोले, बुढोले ओखासी देखा, माया गर्छ जे होस् बुढीले होइन। यो सर्ट लगाएको होइन, राम्रो छ, कस्तो राम्रो खावाइ देखेको भनेर गाला मुछेर आउँछ भने। 65 वर्षको बुढी हो, आज ओखासी दिएको छ गाइस। जे होस् बुढोले माया गर्छ। बुढो चाहिँ 65 वर्ष होइन, बुढी चाहिँ 55 वर्षको हो। अनि त्यसपछि त्यो मतलब यो सर्ट लगाएको कि मोनो इ देशो खावै देशो आइमासो भन्छ, सुहाएको छ, खावै देखेको छ भनेर गाला मसुर्छ भने बुढीले एकदम माया गर्छ बुढीले पनि होइन। त्यो खुसी लाग्छ मलाई चाहिँ। के यस्तो हो नि त, बुढाबुढीले चलाउँछ होटेल रेस्टुरेन्ट होइन। म र एउटा दिदी मात्र हुनुहुन्छ, म चाहिँ मेरो चाहिँ छुट्टी भइसक्यो है। अनि म मात्र जाएँ भने त्यहाँ अनि सबै काम हानिदिने हो। अनि बुढी खुसी हुन्छ, खुसी भयो भने 500 रुपियाँ 1000 रुपियाँ गोजीमा हालेर पठाउँछ। अनि कहिले त मजा। हेलो, 私はチャトラルです。はい、さよなら。おやすみなさい。मैले सबले हेरिरहेको थिएँ, म अचम्म छोरालाई अचम्म राति राति कसले भ्लग हाने भन्छ होला गाइस, छोराले हान्नु नि त भ्लग। सो गाइस अझै यति नै है। अब गफ हान्न मन छ तर पनि अब मसँग टाइम छैन नि त। थोरै चुखारे च्यात्त, चुखारे च्यात्त होइन, चुखारे च्यो। थाकेको छु थोरै, त्यही भएर थाकेको भएर अहिले गाह्रो भइरहेको थोरै होइन, सास फेर्न गाह्रो भएर हिँड्न गाह्रो भइरहेको छ मलाई। अनि लाइफमा होइन गाह्रो गाह्रो चिजहरूबाटै, नयाँ नयाँ गाह्रो गाह्रो चिजहरूबाटै हरेक कुरा सिकिँदैन। जबसम्म मान्छेले गाह्रो झेल्दैन तबसम्म उसले ठोक्यो। गाइस, अब के भन्नु है, यस्तो छ जापान हेर्नु ल। जापानमा चाहिँ कस्तो एउटा अचम्मको लाग्छ, यो मेनु हाम्रो सेफले पनि बनाउँछ। अचम्म के कुरा लाग्छ भने चाहिँ होइन, दिनभरि कोही हुँदैन बाटोमा होइन, जब राति बुढी त भने जस्तै राति राति बाटोमा सँग मान्छेहरू हिँडिरहनु कि के हो के अचम्म लाग्छ भने कि दिनभरि बिजी भएर क्या होइन, राति निस्क्यो कि राति राति मजा आउँछ भनेर क्या हो होइन। त्यो चाहिँ एउटा मन एउटा चाहिँ नराम्रो लाग्छ मलाई होइन। नेपालमा चाहिँ त्यस्तो हुँदैन नि त, मतलब नेपालमा त एउटा आफ्नो संस्कार छ होइन, साँझ परेपछि निस्किनु हुँदैन भन्ने कुरा, तर त निस्किन्छ कि केटाकेटी सबै निस्किरहेको हुन्छ। गाइस आजलाई यति नै, bye, have nice day, good day होइन। म गएर खाना बनाउँछु, खान्छु अनि सुत्छु गाइस। अब नेक्स्ट डेमा भेटौँ हामी त, बाई, have nice day. तर हरियो बोलिरहेको अलिक छिटो कुद्नु पर्छ रातिमा चेत्तो हाँसिरहेको यो हाँसिरहेको यो हाँसिरहेको यो। गाइस अहिले यति नै, हात दुखिसक्यो मेरो है, मान्छेले देखेर हाँसिसक्यो मलाई होइन। गाइसलाई बाई, टाटा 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 है।